मैले चाहिँ आफूले रोक्नै सकिनँ, थोरै मात्रै त। हजुर पनि चाख्नु, चम्चा दिन्छु ल तपाईँलाई। ए, चाख्नु त तपाईँ फर्स्ट।
खै त, यसमा चाख कस्तो हुन्छ?
दामी है।
त्यो बासना आछ।
ल।
के अरे, सोप।
यसमा के के पाकी लगाइसक्नु भयो त मैले? सिस्नो।
सिस्नो, भेन्डी, सोप।
नुन। केलाउने मात्र होइन, केलाइसकेपछि यसरी धुने पनि हो त्यसमा।
धुनुपर्छ है। सिस्नो हेर्नुहोस् हजुरहरूले, यस्तो राम्रो।
स्वागत छ साथीहरूलाई फेरि पनि हाम्रो अर्को सिस्नोको भिडियोमा। देमाले यहाँ सिस्नो केलाउनु हुँदैछ। अघि हामीले सिस्नो टिप्दै गरेको भिडियो चाहिँ बनाउन पाएनौँ, किनकि त्यस्तै त्यस्तै भइदियो आज, हतार हतारमा, हतारमा लतार। अनि देमाले चाहिँ यहाँ सिस्नो चाहिँ
काउन्सिलरले भेट्टायो भने छाला काट्छ फेरि।
त्यस्तो त हुँदैन होला, होइन देमा? ल देमा।
किन किन भनेर सोध्यो भने चाहिँ के गर्नु?
औषधि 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 भन्यो नि देमाको भाषामा।
सोधिहाल्यो भने त म जानिहालेको थिएँ नि।
होइन?
भेटेन। साह्रो सफा पनि छ कि फेरि नि।
हजुर। यहाँ देख्न सक्नुहुन्छ, देमाले चाहिँ यो सिस्नोमा चाहिँ पिठो किन राख्नु भएको भनेर कौतूहल छ होला तपाईँहरूलाई। सिस्नो चाहिँ किन राख्नु भएको देमा?
पिठो।
सिस्नोमा चाहिँ पिठो किन राख्नु भएको? हजुर।
यो किराहरू छ भने चाहिँ तिनीहरूको आँखामा परेर झर्छ।
हजुर। अनि सफा हुन्छ।
सफा हुन्छ, नुन पनि लाउँदा हुन्छ।
खाँदा चाहिँ
नुन लायो भने त छिट्टो किराहरू झर्छ, पिठोले पनि झर्छ।
खाँदा यो मिठो चाहिँ लास्टै मिठो हुन्छ।
तर छैन हौ, यहाँको किराहरू पनि छैन, केही छैन। कति सफा के, कति सफा।
खाउँ खाउँ लाग्छ है त्यसमा। हामीले यसो त दुई छाक खाइसक्यौँ यो पालि है।
दुई छाक खाइसक्यौँ।
यस्तो दामी, त्यही भएर म त पल्केको र पल्केको छु। अनि देमाले एकछिन खाली हुने बित्तिकै देमा सिस्नो टिप्नु जाउँ कि जाउँ भन्छु देमा।
यसले कामै नपाई सिस्नो टिप्नु जाउँ कि जाउँ पारेर पारेर, अनि लु न त हिँड भनेर। 3-4 दिन भयो मलाई सिस्नो टिप्नु जाउँ भनेको कान्छोले। अनि म चाहिँ नभ्याउने, मेरो झोला बुन्ने, के बुन्ने, मेरो झोला पनि त लाउनुपर्छ त कि।
हो।
झोला बुनेको पनि अहिले जोडिदिनु त्यहाँ ल मेरो।
हस् देमा।
मेरोबाट।
युट्युबको लागि हामीले भिडियो बनाउने क्रममा
धेरै धेरैले हेरेर सब्सक्राइब गराइदिनुहोस् कान्छोको।
हजुर।
युट्युबमा। अनि हेर्नुहोला, हजुरहरूले पनि टिपेर खानुहोला।
यो चाहिँ, यसलाई चाहिँ कुन सिस्नो भन्छ देमा?
यो घरवाला सिस्नो भन्छ, पातले सिस्नो चाहिँ हो।
पातले सिस्नो होइन, घरमा खाने सिस्नो।
घर सिस्नो।
तर टेस्ट चाहिँ असाध्यै मिठो है देमा यसको नि। अहिले घाम लागिरहेछ झन्, अब पानी पर्दाखेरि अलिक टेस्टै नमिठो हुन्छ होला।
यसमा दाउनीहरू लाउनुपर्छ।
हजुर। यो सिस्नोमा के के लाउनुपर्छ अरे देमा?
सिस्नोमा पिठो, आलु लाउँदा नि हुन्छ, दाल लाउँदा हुन्छ।
टिमुर लाउने।
टिम्बुर, लसुन, अनि त्यहाँदेखि दालमा बनाउँदा नि हुन्छ।
त्यसपछि मजाले खाने हो।
भेन्डी लायो है।
हजुर।
मजाले चिप्लिँदैन रहेछ यताको।
हजुर।
अनि म चाहिँ भेन्डी लाएर धेरै चिप्लो बनाइदिन्छु।
हजुर।
अनि साह्रो मिठो हुन्छ हजुर।
हेर्नुहोस् त साथीहरू, यस्तो सिस्नो पाउनुलाई त कहाँ जाने भन्दाखेरि हामी कहाँ आउने ल।
युकेमा है हजुर।
हजुर।
यो स्विडेन भन्ने ठाउँमा चाहिँ छ है सिस्नो।
असाध्यै धेरै स्विडेनमा सिस्नो नै सिस्नो छ।
स्विडेनमा चिम्पिङ सिस्नो,
हलहलेको साग।
हलहलेको साग। त्यो पाइल्सको दबाई हो नि हलहलेको साग त। हजुरहरूले पनि टिपेर खानु होला हलहलेको साग।
ल।
पाइल्सको दबाई हो।
देमाले सिस्नो यहाँ बनाइसक्नु भयो, केलाइसक्नु भयो, अब पकाउने, त्यसपछि खाने। साथीहरू, कसरी पकाउनुहुन्छ, पकाइसकेपछि पाकेको टक्कले रेडी भएको, त्यो पनि तपाईँहरूलाई हामी देखाउनेवाला छौँ है त साथीहरू। अहिलेलाई म चाहिँ अब भित्र जान्छु, लसुन कुच्याउनु छ देमाले भन्नुहुँदैछ, आलु उसिन्नु छ, लसुन कुचिनु छ।
लसुन कुच्चौ, लसुन केलाएर कुच्चौ, आलु उसिन।
हजुर।
अनि म बनाइदिउँला लपक्कै पारेर है।
Thank you so much देमा।
सिस्नो हेर्नुहोस् हजुरहरूले, यस्तो राम्रो।
रेडी भयो केलाएर पनि।
केलाएर पनि रेडी भइसक्यो होइन त्यो?
रेडी भयो, केलाएर रेडी भयो, रेडी भयो।
अब पाकेपछि रेडी भएको पनि देखाउने।
पाकेपछि रेडी भएको देखाउने है।
ल अहिले चाहिँ युकेमा यसरी घाम लागिरहेछ। समय चाहिँ भन्नुपर्दा ठ्याक्क तपाईँको कति बज्छ भने लगभग कति बज्यो र अहिले टाइम चाहिँ कति भएको छ?
यसरी धुलो झर्छ क्या।
अहिले तपाईँको टाइम भनेको चाहिँ यहाँ 4 बजेर 33 मिनट भनेको 4:30 भइसकेको छ। अब देमाले केलाइसक्नुभयो। म चाहिँ अब लसुन केलाउनु पर्ने हुन्छ र आलु उसिन्नु पर्ने हुन्छ, त्यसपछि खानुपर्ने हुन्छ। अनि यता भिडियो बनाउने मान्छे चाहिँ यतातिर छु। आज म खासै भिडियोमा देखिएको छुइनँ। केलाउने मात्र होइन, केलाइसकेपछि यसरी धुने पनि हो देमा।
धुनुपर्छ है, नधोई चाहिँ खानु भएन नि।
देमाले चिम्टा चेप्नेले मजाले पिथोसँग केलाएको सिस्नोलाई चाहिँ व्यवस्थित तरिकाले यहाँ धुनु हुँदैछ। ल दामी।
धोइ त फेरि म त धुँदा सधैँ धोएरै खान्छु।
देमा फेरि यस्तो घिनाउनुहुन्न, मैले अलिअलि धोएको चिजहरू पनि राम्रो धो राम्रो धो भन्नुहुन्छ मलाई देमाले। सो देमालाई चाहिँ एकदम सफा चाहिन्छ होइन देमा? धेरै सफा चाहिन्छ। धोएर मात्र हुँदैन, साबुन लगाएर मात्र हुँदैन, भाँडाकुँडा धुँदाखेरि प्लेटहरू एकदमै तल्किने हुनुपर्छ देमालाई चाहिँ है त साथीहरू। ल
ल यसरी भेन्डी लाइन्छ है हजुर।
सिस्नो बनाउने आफ्नो तरिका हुन्छ, तर सबैभन्दा सुपर बेस्ट अनि सुपर टेस्टको लागि चाहिँ यसरी बनाउनु होला होइन देमा?
हो ए सोप,
सोप पनि लाउँदा दामी हुन्छ, टेस्ट आउँछ।
ए सोप,
यहाँ सिस्नो हल्का पाक्नु थालेको छ। सिस्नो पानी बोइल भयो, त्यसपछि देमाले सिस्नो राख्नुभयो, त्यसपछिको त्यहाँ ओक्रा भिन्डी पनि लगाइसक्नुपर्छ यसरी त। अब त्यसमा सोप पनि काटेर राख्नुहुन्छ अनि त्यसमा टिमुर, त्यसपछि त जिब्रो
टिमुर लसुन,
लसुन चाहिँ
लसुन चाहिँ उचाल्ने बेला लाउने हो अनि बासना आउँछ।
उचाल्ने बेलामा बासना मक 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 हेर्नु त साथीहरू, अझै यी चिप्लो चिप्लो यो सिस्नो चाहिँ जति चिप्लो त्यति मिठो हुन्छ होइन त्यसमा। यो लसुनको एकजना पोटी चाहिँ यसलाई चाहिँ सबै केलाएर कुचाएर राख्नुपर्ने हुन्छ।
सोप चाहिँ साह्रो मिठो हुन्छ यसको बासना है।
देमाले भन्नुहुँदैछ, के भन्नुभएछ सुन्नुभयो साथीहरू? ए
सोप पनि लाउनुपर्छ। सोपले चाहिँ बहुत पसनिलो बनाउँछ हेर्नुहोस्।
टेस्टमा टेस्ट होइन, अच्छा लेकिन
ए हेर्नु, अच्छा लेकिन यहाँ ल के अरे सोप,
यसमा के के पाकी लगाइसक्नु भयो देमाले? सिस्नो,
सिस्नो, भेन्डी, सोप, अब नुन, अब लसुन र टिम्बुर लाउनु छ लास्टमा, अनि आलु।
नुन लास्टमा होइन, अनि आलु। आलु भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु साथीहरू, चिन्ता नलिनुहोस् कस्तो हुन्छ आलु। देमाले आलु पनि यसरी उसिनिसक्नु भएको छ है। सजिलो छ देमाको आलु उसिन्ने तरिका। यसरी बटुकेमा राख्यो, माइक्रोवेभ गरिदियो 3-4 मिनट, आलु मजाले पाक्छ हेर्नु है साथीहरू। ए सजिलो तरिका, विदाउट वाटर, पानी बिना नै यो आलु चाहिँ यस्तो दामी पाक्ने रहेछ। देमाले पकाउनुहुन्छ, मैले पनि सिक्दैछु नयाँ नयाँ कुराहरू, कुछ कुछ सिक रहा हूँ गाइस मेबी।
यसरी पिस्नुपर्छ हेर फेरि फेरि। हाम्रो सिस्नो, हाम्रो सिस्नो, हाम्रो सिस्नो, हाम्रो सिस्नो।
सिस्नो पकाउने देमा यता हुनुहुन्छ, सिस्नो यता पाक्दैछ चुलोमा।
हजुर
आहा, अब यो आलु चाहिँ देमाले मेस गरेर टक्क टक्क लाएर यो चाहिँ लाउनुहुन्छ होइन देमा एकैछिनमा।
अब
अनि हामीसँग यहाँ छ, यो चाहिँ मेरो काम हो, मैले लसुन कुचाइसकेको छु देमाको अदर अनुसार। अब यसमा मैले लाउनु पर्ने हुन्छ टिमुर होइन देमा? टिमुर लाएर यो चाहिँ पाक्ने बेलामा निकाल्नु।
यसरी आलु चाहिँ मिचेर लाउनुपर्छ, टिपेर खानु पऱ्यो नि त।
यो चाहिँ देमाले आलु मेस गर्नु हुँदैछ। यो के गर्नु अरे देमा? अब
यो सिस्नोमा हालेर दाल लाउँदा नि भयो, सिस्नो लाउँदा नि भयो, ए आलु लाउँदा नि भयो।
लतत्त बनाएर हजुर
यो चाहिँ साह्रो मिठो हुन्छ क्या यसरी चाहिँ।
यसरी मेस गरेर लाउने, सँगै पकाउने होइन, त्यसलाई चाहिँ उसिन्ने, त्यसपछि लाउने हो पछि होइन देमा?
खै खै खै
मलाई पनि चलाउनु मन लाग्यो।
ल
आहा, साथीहरू, मेरो त मुखमा पानी आइसक्यो।
मरिने गइरहेको त।
साथीहरू, मेरो त मुखमा पानी आइसक्यो, तपाईँहरूको आएन यसरी देख्दा? देमाले फिटकिरी लाउनु हुँदैछ है, के अरे फिटाउनु हुँदैछ, फिर्के लाउनु हुँदैछ।
फिर्के, फिर्के। फिटकिरी होइन, फिर्के।
अब म खाना बसाउँछु, कागतीसँग अचारसँग चड्याम चड्याम खाने होइन देमा?
ल ए ल चम्चा मजाले भयो नि।
अलमोस्ट रेडी।
टिम्बुर र लसुन यसरी लाउनुपर्छ हजुर।
पाकेपछि
उचाल्ने बेलामा लायो भने मक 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 बासन आउँछ।
बास्ना हरर।
कस्तो मिठो है।
साथीहरू, साँच्चीकै भनेको मेरो नाकबाट यसको स्मेल आउँदा मेरो त मुखै रसाइसक्यो।
है, उचाल्ने बेला लायो भने बासन साह्रो मिठो गरी आउँछ है। आलु त जल्दैछ एकछिन, आलु एकपट्टि मात्रै भुसी गएछ।
यस्तो यस्तो गर्नुहोस् त हृदयमा थरर। देमाले फिट्नु हुँदैछ। कसम भनेको साथीहरू, यस्तो मिठो बास्ना आएको छ नि,
ए ए यतापट्टिबाट
यस्तो मिठो बास्ना आएको छ। मलाई चाहिँ फेरि लास्ट मिठो लाग्छ कि नेपालमा हुँदा त्यति धेरै खाएको थिएन, घरमा हुँदा त।
यी यी हेर, यहाँ यस्तो रेलियो। यी यी हरियो हेर्नुहोस् कति मिठो छ, हेर्नुहोस्।
हेर्नुहोस् त, यति धेरै बनाउनु भएको छ देमाले।
ए
मलाई लोभ लागेर धेरै ठिक म थोरै मात्रै लगौँ भन्नुहुन्थ्यो देमाले, होइन धेरै लगेर खाने देमा भनेको यति धेरै बनाउनु भएको छ। अब फेरि हामी बनाएर खान्छौँ। सिस्नो कति छ कति छ यहाँ बनाउने टाइम नभएर पो त।
अब फुल्नु आँटेको छ, फुलेपछि झन् साह्रो मिठो हुन्छ।
ल साथीहरू, म चाहिँ अब खाना बसाउँछु। लगभग पाक्यो होइन देमा? अब
पाक्यो। चाख त चम्चीले नुन
खानालाई रेडी। मैले चाहिँ आफूले रोक्नै सकिनँ, थोरै मात्रै देमा। हजुर पनि चाख्नु, चम्चा दिन्छु ल तपाईँलाई।
खाऊ त।
ए चाख्नु त तपाईँ फर्स्ट।
खै त यसमा चाख कस्तो हुन्छ।
दामी है।
त्यो बासना आछ।
ल आहा आहा साथीहरू खाए ल। क्यामेराबाट आएको छ, क्यामेरामा देखेको छ छैन? बास्ना दामी हो। आहा साथीहरू खाए ल, खाए ल। दामी सिस्नो। यो मामसँग खाँदा कस्तो दामी हुन्छ साथीहरू। आहा।